भाजु जहाँ भए पनि जस्तै भए पनि आइदिनुहोस्। मेरो फुपूको छोरीहरू, तपाईँको छोरीहरू कसरी रुन्छन् अनि कति कति कमजोर अवस्थामा छन् अनि तपाईँहरूलाई कति मिस गर्छन् बाजु, छिटो आइदिनु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल दाङको घोराई आइपुगेका छौँ। अहिले बुवा आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ। उहाँहरू आफ्नो घरको सदस्य अभिभावक हराएको पीडामा सबै परिवारै आउनु भएको छ। बुवा कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर अहिले फोटो बोकेर आउनु भएको छ। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो नाम शेरबहादुर डाँगी हो।
शेरबहादुर डाँगी। घर कहाँ बुवा?
मेरो घर सल्यान जिल्ला बागचौर नगरपालिका वार्ड नम्बर 9 डाँगी गाउँ। अझ छोराको नाम, हराएको छोराको नाम यामबहादुर डाँगी हो।
छोराको नाम? कसरी हराउनु भयो छोरा?
2077 साल मङ्सिर 9 गते राति गुजरात प्रदेश रहेछ अनि राजकोट जिल्ला महिला कलेज चोकको त्यो कोस्मो प्लाजा लेखेको छ, त्यहाँ हामी जाँदा देख्यो। त्यसको अगाडि एउटा चन्द्रे सोनी नेपाली, एउटा चन्द्रे सोनी भन्ने नेपालीको होटल ढाबा रहेछ। ऊ साथमा जाने दुईवटा, ऊ त्यो भदै हो मेरो, ऊ जेठानको छोरी,
ए
श्रीमान जानुभएको थियो बिरामी
उसको
हजुरको श्रीमान हो?
लगेर। मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रीमानलाई उपचार गर्न लिएर जानुभएको थियो।
साथी गएको
ए हजुरको श्रीमानको नाम के हो?
साथी।
मेरो श्रीमानको नाम गणेश डाँगी, मेरो नाम ईश्वरी कुमारी डाँगी।
हजुरको नाम के हो? हजुरको को पर्नुभयो त हराउने?
त्यहाँ भान्जे ज्वाइँ पर्नुहुन्छ मेरो।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई जसरी हुन्छ मलाई कि हामीलाई जुन अब एउटा बिरामी लगेर जानुभएको थियो नि, मेरो श्रीमान त आउनुभयो फर्किनुभयो, जसरी जुन ठाउँमा हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँ फर्केर आइदिनुहोस्, अथवा कुनै हालतमा हुनुहुन्छ भने हामी ल्याउन प्रयास गर्नेछौँ उहाँलाई। अब कस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ ल्याउन चाहन्छौँ भन्ने थियो।
हजुरले के भन्नुहुन्छ नानी?
मेरो भाजु जहाँ भए पनि जस्तै भए पनि आइदिनुहोस्। मेरो फुपूको छोरीहरू, तपाईँको छोरीहरू कसरी रुन्छन् अनि कति कति कमजोर अवस्थामा छन् अनि तपाईँहरूलाई कति मिस गर्छन् बाजु, छिटो आइदिनुहोस्।
जहाँ भयो भने आउनु भन्नुहुन्छ होइन?
जहाँ भए पनि तपाईँको बाबाले तपाईँलाई कति मिस गर्नुहुन्छ होला, छिट्टै आइदिनुहोस्।
हजुर को हुनुहुन्छ?
म हराउनेको भाइ हो।
के भन्नुहुन्छ दाइलाई?
दाइ अब जीवित हुनुहुन्छ भने अहिलेसम्म इन्डियातिर कतैतिर हुनुहुन्छ, कतैतिर उहाँहरूले जीवित भइदिएको भए अहिले उहाँहरूका परिवार भनौँ बुवा आमा अहिले भनौँ साँझ बस्दा एकैछिन छोरालाई सम्झेर रुनुहुन्छ, आमा सम्झेर रुनुहुन्छ। हामीलाई सम्झाउँदै गाह्रो भइसक्यो कि छोरा आउँछ फर्केर आउँछ भनेर हामीलाई कन्भिन्स गर्नै गाह्रो भइसक्यो। हराएको 5 वर्ष भइसक्यो। 5 वर्षसम्म पनि अब मान्छे न हराएको लास भेटिन्छ, मरेको लास भेटिन्छ, न जिउँदो मान्छेको सम्पर्क केही भेटिन्छ। अब जहाँ भइदिए पनि, जस्तो अवस्थामा भइदिए पनि छोराछोरीलाई, श्रीमतीलाई तपाईँको खाँचो छ, सकेसम्म चाँडै आइदिनुहोस्, फर्केर आइदिनुहोस् भन्न चाहन्छु।
हजुरको नाम?
मेरो नाम तुलसीराम डाँगी, यामराज डाँगी।
हजुरको दाइको नाम? यमराज डाँगी। सम्पर्कविहीन भएको यतिका समय भयो। केही भन्न चाहनुहुन्छ बुवा? अरू केही भन्न मन छ?
2077 साल मङ्सिर 9 गते राति 10 बजे लकडाउनको कर्फ्यू थियो अरे बाहिर, त्यो 10 बजे अचानक फोन आएको थियो र त्योभन्दा पछाडि मैले त्यसको कुनै शब्द सुन्न सकिनँ। त्यो जिउँदो पनि सम्पर्कमा आए, जिउँदो पनि आएन र मरेको पनि मैले खबर पाउन सकिनँ। कम्तीमा मरेको खबर पाइदियो भने मलाई कम्ती पनि नेपाली परम्परा र हिन्दू परम्परा अनुसार काजक्रिया गर्न सजिलो हुने थियो। हाम्रो परिवार त्यसरी त्यो बाटो पनि वञ्चित भयो र जिउँदो भएपछि जो जहाँ छोरा जिउँदो नै छौ भने तिमीले जहाँ जसरी जस्तो अवस्थामा छौ सम्पर्क गर र यदि अप्ठ्यारो अवस्थामा छौ भने हामी सबै लागेर इष्टमित्र दाइ भाइ हामी सबै परिवार लागेर हामी जुन जस्तो अवस्थामा भए पनि हामी उद्धार गर्न।
सल्यान कुन ठाउँ बुवा हजुरको घर?
सल्यान जिल्ला बागचौर नगरपालिका विष्णु डाँगी,
उहाँको आमाको नाम के हो? उहाँको श्रीमतीको नाम के हो?
ईश्वरी डाँगी।
केही भन्न मन छ यो फोटो हेरेर छोरालाई?
अब मर्न मन त के नआउन कम्ती छोरा आइदिए हुन्थ्यो भन्ने लाग्छ। हाम्रो त एक दैनिक जस्तै भइसकेको छ कि हाम्रो परिवार लगभग लगभग एक दिनमा एकपटक अथवा हप्ता एकपटक रोएकै हुन्छौँ हामी। हामीलाई दसैँ आएको, तिहार आएको अथवा हामीलाई कुनै चाडपर्व आएको नै महसुस हुन्छ, त्यो बेला झन् हामीलाई पीडा हुन्छ। हामीले दसैँ मान्नु तिहार मान्नु त अब पर्छ, हामीले त्यस बेला हामीलाई झन् पीडाले के
एकदमै आज एउटा परिवार, सिङ्गो परिवार पीडामा छ। अहिले यति मात्रै आउनु भएको, उहाँहरूको परिवार ठुलो छ। आज सबै परिवारलाई पीडा भएको छ। म बिन्ती गर्छु, उहाँको तस्बिर यहाँ सार्वजनिक भएको छ, उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले प्लिज भनिदिनु होला। आज आफ्नो मान्छे हराउँदा एउटा परिवारले भोगिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। परिवार आफ्ना आफन्तीहरूलाई अति चिन्ता भएको छ, अति गाह्रो भएको छ। सबैले मानवताको प्रयास गरिदिउँ, हराएकाहरू खोजिदिउँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्मभन्दा संसारमा उत्कृष्ट कर्म केही पनि छैन। यो मानवीय प्रयासमा सबैले साथ सहयोग गरिदिन र खोजीमा सहयोग गरिदिन आग्रह गर्छु। त्यतिखेर पनि उहाँहरूले खोजीका लागि इन्डियामा चाहिँ यो दिनुभएको रहेछ, यो न्युज पेपरमा पनि निकाल्नु भएको छ, उहाँहरूले धेरै प्रयास गर्नुभएको रहेछ। त्यही हो, आग्रह गर्छु सबैको प्रयास रहोस्, यो परिवारले आफ्नो मान्छे भेट्न पाओस्, यो परिवारमा खुसी फर्कियोस्, कि लास पाओस् कि सास पाओस्, एक चित्त पाओस्, यही चाहन्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको म्यासेज संसारभरि पुगोस्। उहाँले आफ्नो नम्बर दिँदै हुनुहुन्छ होला, 98514, मेरो लेख्दै हुनुहुन्थ्यो, ठिक छ हजुर, हाम्रो नम्बर त्यसो केही भयो म भनिदिन्छु नम्बर है त। 98550 टिप्दै हुनुहुन्छ भने 51341, 9855051341 हाम्रो नम्बरमा फोन गर्नुहोला। सबैले यो परिवारको खुसी फर्काउन, सबैले यो परिवारको खुसी खोज्नलाई मेहनत गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।